नमस्ते नमस्ते माइजू। ल है, उहाँ चाहिँ सीता पुडासैनी गोठाटारबाट आउनुभएको 56 इयर्सको फिमेल र मेरो साथी सारा आचार्यको चाहिँ मामा माइजू र उहाँको मामा माइजू भनेपछि मेरो पनि मामा माइजू होइन।
नमस्ते नमस्ते। हजुर हजुर
र मसँग डाक्टर सुदेशना पनि हुनुहुन्छ होइन। हाम्रो अहिले टाउनमा चाहिँ new pain physician in town, हामीसँग अहिले नेपाल पेन केयर रिसर्च सेन्टरमा आबद्ध हुनुहुन्छ। र माइजू चाहिँ घुँडा दुखेर आउनुभएको थियो होइन, कुर्कुच्चा र घुँडा दुखेर आउनुभएको थियो।
हजुर। कुर्कुच्चा र घुँडा दुख्यो।
अनि ल कस्तो भयो माइजूलाई यो यहाँ आएपछि के थियो, तपाईँलाई कतिको दुख्थ्यो, के के हुन्थ्यो?
म धेरै नै दुखेर रातभरि सुत्नै सक्दैन थिएँ। अहिले चाहिँ नि राति मजाले सुत्छु अनि सम्म बाटोमा चाहिँ जति नै हिँड्न सक्छु। अलि ओह्रालो उकालो त अब यो घुँडाले गर्दा अलि गाह्रै हुन्छ होला।
उहाँ चाहिँ बेसिकली घुँडा दुखेर आउनुभएको थियो र कुर्कुच्चा पनि
हजुर। अनि हजुरले नहिँड्नु भनेको कारणले नि म अलि डराइ डराइ हिँडेको छु ओह्रालो भर्याङ सर्याङ चाहिँ।
डराइ ए
नत्र सम्ममा चाहिँ म उहाँलाई मेरो बुढालाई चाहिँ भेटाएर हिँड्न सक्ने चाहिँ भएँ सम्ममा चाहिँ।
है। उहाँ चाहिँ 3 हप्ता अगाडि चाहिँ घुँडा दुखाएर आउनुभएको थियो र हामीले चाहिँ अनि कुर्कुच्चा पनि दुखाएर आउनुभएको थियो।
हजुर।
हामीले सबै जाँचहरू गरेँ होइन, उहाँको पर्सेन्ट जति कम भएको छ होइन।
मेरो विचारले 50% चाहिँ कम भयो जस्तो लाग्यो।
अनि हामीले सबै रगतको जाँच एक्सरेहरू सबै गरेर हेरेँ र हामीले चाहिँ अलमोस्ट ग्रेड 3 ओस्टियोआर्थराइटिस नि डायग्नोस, हड्डी खिएको भनेर डायग्नोस गरेँ। र अर्को चाहिँ दाहिने खुट्टा चाहिँ कुर्कुच्चामा चाहिँ एकिलिस टेन्डिनाइटिस र कहिलेकाहीँ यो टेन्डनहरू दुख्ने र यो जोर्नीहरू दुख्ने कहिलेकाहीँ बाथ हो कि भनेर हामीले साधारण बाथको जाँचहरू पनि गरेको थियौँ र त्यसमा कुनै पनि पोजिटिभ नआएपछि चाहिँ एउटा भिटामिन डी अलिक कमी देखेको थियो र त्यसमा कुनै पनि पोजिटिभ नआएपछि हामीले चाहिँ प्लाज्मा थेरापी उहाँको आफ्नै शरीरको रगत तानेर त्यसलाई घोलेर हामी चाहिँ यो पहेँलो रगत निकाल्छौँ। र आजकल यो पहेँलो रगत चाहिँ हाम्रो सेन्टरमा हामी धेरै नै प्रयोग गर्छौँ। सबै दुखाइहरू भएको बिरामीहरूलाई चाहिँ हामी यो प्लाज्मा थेरापीबाट नै उपचार गर्छौँ। र उहाँलाई त्यो सुरुमा 3 हप्ता अगाडि त्यो डोज दिएपछि चाहिँ उहाँलाई चाहिँ धेरै सजिलो महसुस गरिराख्नु भएको छ। उहाँकै मुखबाट पनि उहाँले भनिराख्नु भएको छ उहाँलाई पहिला हिँड्नलाई गाह्रो हुन्थ्यो भनेर। अब अहिले चाहिँ हिँड्नलाई चाहिँ सम्म बाटोमा सजिलो छ, तर उकालो ओह्रालो चाहिँ हिँड्नलाई अझ पनि दुख्छ भन्नुभएको छ। अलमोस्ट 50% चाहिँ डिक्रिज भएको छ एकिलिस टेन्डिनाइटिस प्लस ओएनीको लागि घुँडा पनि दुख्ने कुर्कुच्चा पनि दुख्ने 50% कम भएको छ होइन माइजू।
हजुर
र हाम्रो यो टार्गेट, हाम्रो दुखाइको टार्गेट भनेको चाहिँ बिरामीको अलमोस्ट 70-80% चाहिँ पहिलाको दुखाइभन्दा 70-80% दुखाइ चाहिँ कम होस् भन्ने चाहिँ हाम्रो टार्गेट हो।
हजुर
हामी 100% चाहिँ गर्न सक्दैनौँ होइन, किनकि यो बेसिकली यो रोग भनेको चाहिँ उमेरले गर्दा हुने रोग हो होइन। पुरुषलाई भन्दा महिलाहरूलाई बढी छ आजकल यो घुँडा दुख्ने समस्याहरू भनेको। यो हड्डी खिसकेपछि यो पहिलाको जस्तो हड्डी हुँदैन अब होइन।
हजुर
अब खालि यसलाई चाहिँ हामीले चाहिँ कसरी हुन्छ हजुरलाई दुखाइ रोकथाम गर्ने, हजुरलाई दुखाइ कम हुनु पर्यो र योभन्दा अझ नबिग्रियोस् भनेर चाहिँ त्यही भएर यहाँ आउँदाखेरि सबै बिरामीलाई चाहिँ हामी चाहिँ बिरामी पनि अब आफै डक्टर बन्नु पर्यो
रोकथाम मात्रै गर्ने बस। बस हो, त्यति मात्रै हो।
हजुर।
बस
होइन।
जति बिग्रियो बिग्रियो, अब
हो नि, हो।
जति बिग्रियो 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 होइन।
नबिग्रियोस्।
त्यही भएर हामी यहाँ प्रत्येक बिरामीले चाहिँ बिरामीलाई एक्सर्साइजहरू गर्नुहोस्, तौल घटाउनुहोस् होइन, उकालो ओह्रालो नहिँड्नुहोस् भनेर चाहिँ सबै बिरामीलाई एडभाइस गरेको हुन्छु। र यो भिडियो मार्फत कसैले हेरिराख्नु भएको छ भने चाहिँ सबै बिरामी नेपाल अधिराज्य संसारभरिको मान्छेहरूले चाहिँ यो चिजहरू चाहिँ यो उमेरले गर्दा हुने रोग भएको चाहिँ यो संसारको जहाँ गए पनि ठिक हुँदैन होइन।
हुँदैन,
पहिला पनि हजुरहरू अरू ठाउँमा पनि चेकअपहरू गर्नुभयो, धेरै ठाउँमा जानु भइसकेको थियो।
धेरै ठाउँ गइयो, धेरै ठाउँ।
अनि कसो साराले चिनेकोले ल भनेर मकहाँ पठाइदिनु भयो।
मैले त्यो टिकटकमा चाहिँ देखेर हजुरको चाहिँ नि।
देखेर चाहिँ को रहेछ उहाँले सोसियल मिडिया चाहिँ हेर्नुभयो, को रहेछ भनेर आफ्नो भान्जीलाई सोध्दै ए यो त मेरै डक्टर हो नि भनेर चाहिँ अनि
हजुर। भान्जीलाई भान्जी चाहिँ यतै बानेश्वरतिरै बस्ने भएर भान्जी कहाँनिर होला यो डाक्टर भने त ए ल आइहाल्नुहोस् भनेर उहाँले चाहिँ उत्तिखेरै नाम लेखाइदिएर म त्यही दिन आएको।
तुरुन्तै नाम लेखाएर चाहिँ अनि त्यसरी चाहिँ उपचार हाम्रो सम्पर्कमा आयो।
हजुर।
जस यहाँ आएर खुसी हुनुहुन्छ माइजू
होइन, खुसी त धेरै
असाध्यै खुसी, धेरै नै
है? धेरै
धेरै डाक्टर साहब,
खुसी।
खुसी हुन्छ
धेरै नै।
हजुर जस्तो यस्तो मजाले सल्लाह दिएर उपचार गर्ने डाक्टर पाउन नि गाह्रो
बस
है? ए ल thank you.
हो।
होइन हाम्रो त गर्ने नै यही हो हाम्रो
होइन नि, अब अन्त उपचार गऱ्यो भने अझै सोध्न नि बोल्न नि भ्याइँदैन
है।
कति डाक्टरसित हाम्रो सम्पर्क हुन्छ होइन,
हजुरको कति
हजुर हजुर
यसरी यसरी म त
तर तपाईँ जस्तो डाक्टर चाहिँ नि
है
फर्स्टचोटि नै भेटेँ होला।
विद्या पनि व्यवहार पनि क्या दुवै भएको मान्छे तपाईँ। ल।
ए ल हस्, thank you thank you हजुरहरूको आशीर्वाद।
सबैजना चाहिँ नि इच्छुक हुनुहुन्छ भने उहाँ जस्तो डाक्टर भेटाउन मुस्किल छ।
हजुर ल ल यो चाहिँ हाम्रो यो हजुर
हजुरहरू आइदिनु होला, सम्पर्क गर्नुहोस्, घुँडा दुखेको छ भने होइन। यहाँ यो ठाउँमा आएर नयाँ बानेश्वरमा आएर चाहिँ नि Nepal
Nepal Pain Care and Research, यो चाहिँ Nepal Pain Care and Research Center हो। यो नेपालको
मलाई पनि थाहा थिएन, अब यहाँ सोध्दै खोज्दै अब त्यसरी भान्जीको कारणले आएँ।
आयो जस खुसी
हजुरहरू पनि आउन इच्छा हुनुहुन्छ भने आउनुहोस्।
दुखाइ भएको बिरामी।
धेरै सजिलो हुन्छ।
ए ल,
धेरै पैसा लाएर खर्च पनि हुने होइन, थोरै पैसामा आफूले चाहिँ नि उपचार पाउने ठाउँ।
साधारण
कुरो बुझ्नुभयो क्या?
दुखाइको लागि
बस दुखाइको लागि अब मान्छेले कति ठाउँ कति पैसा खर्च गर्, हाम्रै धेरै पैसा खर्च भइसक्यो।
हजुर है,
हामीले नि कति गरिसक्यौँ।
कुरो बुझ्नुभयो क्या? हामी धेरै विभिन्न ठाउँमा गयौँ, जहाँ पनि गयौँ, धेरै ठाउँ गयौँ, तर कहीँ पनि भएन।
गइसक्यो,
लास्ट यहाँ आएर चाहिँ जे होस् अहिले यतिको 50% हुनु भनेको चाहिँ धेरै राम्रो कुरो हो।
भएन
रातैभरि सुत्नै सकिँदैन थियो, रातैभरि म त सुत्नै सक्दैन थिएँ।
है। ल, यो चाहिँ नेपालको पहिलो डेडिकेटेड पेन क्लिनिक हो र यहाँ दुखाइको लागि हरेक प्रकारको दुखाइको लागि चाहिँ लामो समयसम्म कोही दुखाइको पीडित हुनुहुन्छ एकपटक हाम्रो क्लिनिकमा भिजिट गरिदिनु होला। म यो भिडियो मार्फत जानकारी दिन चाहन्छु। हस्, thank you.